ल म चाहिँ लागेँ गाइस, अलिकति ढिलो ढिलो हुन्छ जस्तो भइरहेछ। लोकल चिकनको सब्जी आइसकेको छ है त।
अहिले ननिकाल्नु है बित्थामा, दुनियाँले देख्छ है।
के को दुनियाँको हौ, देख्नु पऱ्यो। Hello guys, welcome and welcome back to my YouTube channel. र सबैजनालाई स्वागत गर्दै, सबैजना सन्चै हुनुहुन्छ होला है त। म पनि एकदमै सन्चै छु र त्यही भएर तपाईँहरूको लागि फेरि अर्को ब्लग आइसकेको छ है त। र म अहिले चाहिँ कहाँ जानु आँटेको छु भने चाहिँ टाउनमा जानु आँटेको छु है त। टाउनमा किनभने अस्तिको दिन गाउँबाट, बुढी गाउँबाट अलिअलि सामानहरू पठाएको छ, त्यहाँनिर रिसिभ गर्नु जाँदैछु है त गाइस। अनि गाइस तपाईँहरूलाई देखाइहाल्छु, जाँदै गर्दाखेरि के के भेट्छ, कस्तो कस्तो कहाँ कहाँ पुग्छु है त। र हेर्दै गर्नु लास्टसम्म भिडियो चाहिँ है त। मेरो ब्लग चाहिँ त्यही हो, वान डे ग्याप हुँदै आउँदैछ, अलिकति त्यही हो टाइमिङहरू हुँदै छैन र है, त्यही भएर त्यसको लागि सरी सबैजनालाई साथीभाइहरू है। सामान त बेसी त छैन गाइस, के के छ तपाईँहरूलाई देखाउँछु। दुईवटा कि कतिवटा मात्रै छ, बेसी छैन कि, त्यही भएर अब तलबाट पठाइदिएको, ल्याउनु परिहाल्यो नि त। मेरो त्यो फेभरेट मही हुन्छ नि, मही त्यो पनि छ पठाएको, त्यो चाहिँ लिएर चाहिँ भातसँग खानुपर्ने हुन्छ गाइस, त्यही हो। अन्त अरू सब्जीहरू के के पठाएको होला है। घामले गर्दाखेरि पछाडि कालो देखिरहेको होला गाइस, त्यही हो कालो। र म चाहिँ हस्पिटलको मुनिपट्टि आइसकेको छु। यहाँनिर हिँड्दै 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 हस्पिटलको मुनिपट्टि आइसकेको छु। कहाँ कहाँ जान्छु तपाईँहरूलाई देखाउँछु नि त ल। टाउनको अन्त थिम्पूको कस्तो के हो है। अहिले चाहिँ थिम्पूको नजारा यस्तो छ हालैमा चाहिँ। पुरानो हस्पिटल, उयो चाहिँ ठुलो new hospital guys, new hospital. यहाँ ट्याक्सीहरू बसिरहेछ, प्यासेन्जर पर्खिँदैछ है त, पाउँछ कि पाउँदैन भन्दै त्यही हो। हिँड्दै चाहिँ यहाँनिर मेमोरियल छोर्तेनमा नपस्नुको त कुरै भएन नि त गाइस, यति राम्रो छोर्तेनमा है। अब एक राउन्ड यहाँनिर घुम्छु, त्यहाँदेखि चाहिँ जान्छु। हेर्नुहोस् कस्तो दामी देखिरहेछ। छिरै गाइस यहाँनिर स्वाट्टै। ओ पिस कति दामी है मेमोरियल छोर्तेन। तपाईँ सबैजनाहरू थिम्पू आएको छ भने चाहिँ भिजिट गर्नु होला एकताल चाहिँ, यहाँनिर राम्रो हुन्छ है। म चाहिँ यहाँ एकताल घुमाएर जान्छु। म चाहिँ एक राउन्ड गरेर जानु पऱ्यो है त, एकदम शान्ति हुन्छ नि त होइन। मन्दिर बाटोमै छ भने बाटो छोडेर भए पनि मन्दिरमा पसेर भए पनि जानु पऱ्यो नि त होइन। यति राम्रो छोर्तेन छ, मेमोरियल छोर्तेन है यो चाहिँ थिम्पूको। हेर्नुहोस् मैले देखाइबस्छ अरूमा पनि है, कति देखाएको हो भन्दै होला है। त्यही हो, एउटा अब डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त। अस्तिमा अलिकति फाल्टो थियो होला, अहिले अलिक फाल्टै है। अहिले के फाल्टो छ थाहा भयो तपाईँहरूलाई? थाहा भएन होला। यहाँ जुन चाहिँ बार थियो नि बार, यो बार चाहिँ हटाइसकेको छ, किन हो त्यो चाहिँ मलाई पनि थाहा भएन। त्यही हो, यहाँको बार चाहिँ हटाइसकेको छ। अन्त अहिले पुरा भित्र चाहिँ पानी लगाइरहेको छ। हेर्नुहोस् आमामा मान्छेहरू यत्तिकै घुमिरहेको छ है त। म नि एक राउन्ड गरेर चाहिँ जानुपर्ने हुन्छ टाउनतिर गाइस, टाउनतिर। यहाँनिर आङ्गे आगेहरू बसिरहेको छ मजाले घुम्दै नै। एक राउन्ड गरेर चाहिँ म पनि जान्छु यहाँनिर है। कस्तो छ त्यस्तो छ जस्तो लाग्यो है घामले। आमामामा हो टल्क्यो गाइस, टल्क्यो घामले। यहाँनिर पानी कुन चाहिँ एङ्गलबाट आइरहेको छ यो चाहिँ? आमामामा। अब चाहिँ वान राउन्ड भइसकेको छ। अब चाहिँ यस्तो उताबाट घुमेर जानु पऱ्यो म चाहिँ। रेस्टरुम यता छ है त साथीभाइहरू, यहाँ मुनि यहाँनिर है। यहाँबाट यहाँ आइहाल्यो भने चाहिँ तपाईँलाई थाहा छैन भने चाहिँ यहाँ मुनि है, तर साइनबोर्ड पनि राखेको छ, त्यसको लागि नो टेन्सन है त।
यता बसेर बाजे बोजूहरू चाहिँ के के खाँदैछ। अब लागे है त यताबाट सट्टै। जुन चाहिँ यहाँ बार थियो नि, हेर्नुहोस्, यहाँ छैन होइन, त्यही हो डिफ्रेन्स चाहिँ एउटा यहाँनिर। मेमोरियल छोर्तेन दामी छ है, मान्छेहरू आइबस्छ बस्छ यहाँनिर चाहिँ। ल, म चाहिँ अब लागेँ फेरि टाउनतिर है त, अलिकति ढिलो हुन्छ भरे मेरो फेरि ड्युटी छ कि, त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति साह्रो छ गाइस, साह्रो छ, साह्रो छ। हेर्नुहोस्। Thank you. Chocolate दिँदो रहेछ यहाँ चाहिँ। Thank you so much. सिगम एउटा एउटा पायो है। अब म चाहिँ लाग्छु टाउनतिर। साथीभाइहरू, म चाहिँ आज चाहिँ यो बाटो जाँदैछु। कति यो बाटो जानु नि, यो बाटो जहाँ जाँदा वाक्कै भयो। अब चाहिँ ओह्रालो लाग्छु म चाहिँ। नयाँ प्लेस देखाउँदैछु तपाईँहरूलाई दामीसँगले। यो फुटपाथ ठक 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 हिँड्दै गएँ। शीतल त्यस्तै छ गाइस, शीतल है। हिँड्दै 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 जाँदैछु है। तपाईँलाई नि घरिघरि त नयाँ प्लेस देखाउनु पऱ्यो नि त गाइस, साथीभाइहरू होइन। यता बस्नेहरू छ है, को कोलाई थाहा हुँदैन होला। यो चाहिँ कहाँ हो भने है, मेमोरियल छोर्तेनको मुनिपट्टिदेखि जाँदैछु म चाहिँ ओह्रालो है। उहाँतिर त्यो शीतलमा बस्नेहरू छ, उहु, त्यहाँनिर मजाले यहाँ त्यहाँ अनि यहीँ भयो है बिसाउने जग्गाहरू। तिर छ बिसाउने जग्गाहरू। म पनि एकछिन बिसाइदिन्छु यहाँनिर साला। त्यो बिसाउनु लागि त बनाएको होला यहाँनिर। है, चराको गुहुहरू छ नि फेरि। ल, बिसाइ एकछिन यहाँनिर। अनि हाम्रो यहाँ पुलिस क्याम्प चाहिँ यहाँभित्र यो फ्ल्याग भएकोमा देख्दैछ नि, जुन चाहिँ फ्ल्याग। हेर्नुहोस् नजारा दामी पार्क। यहाँ कसको ब्याग लडिरहेछ। Excuse me. ल, म चाहिँ लागेँ गाइस, अलिकति ढिलो ढिलो हुन्छ जस्तो भइरहेछ। फेरि अहिले सामान बोकेर यसरी हिँडेरै आउनुपर्ने हुन्छ कि, त्यो भएर चाहिँ साथीभाइहरू अलिकति लेट हुन्छ जस्तो भइरहेछ है त। म चाहिँ कुद्दैछु कुद्दैछु साथीभाइहरू, हेर्नुहोस्। इस, यहाँ वकमा हिँड्नु चाहिँ दामी भइरहेछ, तर बिस्तारै हिँड्यो भने चाहिँ यहाँ माथिबाट चाहिँ फेरि डेन्जर आउला जस्तो छ। यो पाङ्ग्रे भएको चाहिँ सबै चराको गु हो। टाउकोमा यसले भेट्यो भने चाहिँ फेरि को को मान्छे मेकअप गरेर आएको हुन्छ होला। यही हो यो कराउने, यिनीहरूले हो यो माथिबाट दिएको चाहिँ। तर केही छैन, उनीहरूको पनि अब टोइलेट बनाएकै भए पो त नि, कहिले बनाउने टोइलेट। त्यही भएर चाहिँ अब उनीहरूलाई यस्तैमा कम्फर्टेबल यतातिर बस्नु है त, मजाको छ। ल, आज चाहिँ नयाँ प्लेस देखाएँ भन्नु नि कता, कोही कोहीलाई चाहिँ नयाँ होला, कोही कोहीलाई चाहिँ पुरानो थोत्रै भइसकेको जस्तो लागिरहेछ। यहाँबाट यस्तो स्टेप छ। म चाहिँ यहाँबाट सट्टै उता कहाँ जान्छु भने क्लक टावरपट्टि जान्छु है। त्यहाँदेखि कता कता जान्छु सबै देखाउँछु है त साथीभाइहरू। आज चाहिँ वकिङ के भन्छ, वकिङ भ्लग होइन, वकिङ भ्लग त हुँदैन नि साथीभाइहरू। ऊ पर मान्छेहरू बसिरहेछ नि, हो यस्तो टाइपले बस्ने शीतलमा हेर्नुहोस्। ओ यहाँ अब कोही बेला माइन्ड फ्रेस गर्नु पऱ्यो नि त साथीभाइहरू होइन, त्यही भएर चाहिँ यसरी यता कोही सुतिरहेछ। एन्ट्री गेट फेरि यहाँ एउटा छ, सट्टै जानुपर्ने हुन्छ यहाँदेखि चाहिँ, यस्ता जानुपर्ने हुन्छ है। थाहै होला है यो कहाँ हो भनेर चाहिँ, यहीँ हो थिम्पूमा। यो चाहिँ थिम्पूमा गाइस, थिम्पूभित्र। यस साथीभाइहरू, थिम्पू टाउन, थिम्पू टाउन भन्छ होइन तपाईँहरू, यस्तै छ है थिम्पू टाउनको नजारा चाहिँ। ल साथीभाइहरू, क्लक टावरको नजारा देखाइहाल्छु तपाईँहरूलाई। यस्तै छ थिम्पू टाउन अहिले चाहिँ सुखाराम। यहाँ मान्छेहरू पनि कता कता गयो, तर भरे बेलुका चाहिँ एकदमै भिड आउँछ। अहिले चाहिँ कोही काम अफिस त्यस्तो हुन्छ नि त। ए साथीभाइहरू, तपाईँहरूलाई आफ्नो देशको याद आयो भने चाहिँ यो मेरो भिडियो हेर्दा हुन्छ। जो जो भुटानदेखि बाहिर हुनुहुन्छ है, अहिले चाहिँ हालैमा थिम्पूको यस्तो छ नजाराहरू, सबै देखाइदिएको छु। यो चाहिँ क्लक टावर तपाईँलाई यतै थाहा हुन्छ है त। क्लक टावर साथीभाइहरू, क्लक टावर। देश विदेश को को हुनुहुन्छ भुटानको मान्छेहरू सबै देखाइदिएको छु यता। हेर्नु होला राम्रोसँगले साथीभाइहरू। म चाहिँ यहाँदेखि फेरि ओह्रालो जान्छु, यता चाहिँ देखाउन सकिनँ र मेरो अस्तिको भिडियोतिर हेर्दा पनि हुन्छ। म चाहिँ यहाँदेखि ओह्रालो जाँदैछु। चाहिँ साथीभाइहरू, तपाईँलाई taxi parking and city bus parking थाहै होला सबैजनालाई। यी सिटी बस पनि ठक्कै आइसकेको छ।
यहाँ चाहिँ ट्याक्सी पार्किङ थिम्पूको city bus parking and taxi. A city बसको चाहिँ यतापट्टि अन्त उतापट्टि चाहिँ ट्याक्सी पार्किङ है त। यस्तो छ साथीभाइहरू, थिम्पू अलिक डेभलप भइसक्यो है। थिम्पू यो बिल्डिङ अहिले चेन्ज भएको छ है, को कोलाई थाहा भएको छैन होला, को कोलाई थाहा भइसकेको छ है त। चेन्ज भइसकेको छ गाइस, चेन्ज। यो बिल्डिङ is totally change. ल बिसाउने जग्गामा बिसाउनु पऱ्यो नि त होइन, त्यही हो। अनि यहाँ मुनि चाहिँ तपाईँलाई थाहा होला चङ्गिल पार्क हो, ए चङ्गिल पार्क अरे गाइस, चामलिङथाङ, चङ्गिल पार्क पो अरे, चामलिङथाङ भन्छ है, चामलिङथाङ यहाँ मुनि हो, तपाईँलाई थाहै होला। यो फ्ल्यागहरू लगाएको मुनिपट्टि चाहिँ चामलिङथाङ। अनि यो सिटी बस पार्किङको यतापट्टि बिल्डिङ थियो नि त, अहिले नयाँ बनाइसकेको छ। फर्सी पायो है, फर्सी पायो यस्तो है। अदुवा हो, अदुवा के चाहिँ हुन्छ यति भयो। अनि ए ल ल
यस्तो धोइरहेको छ।
बुढीमा चाहिँ काम बिजी है,
म बिजी छु अहिले। ननिकाल्नु है बित्थामा, दुनियाँले देख्छ है।
के को दुनियाँको हौ, देख्नु पऱ्यो नि यस्तो काम गरिदिरहेको।
राम्रो देख्दैछु म।
आमामामा
राम्रो देख्दैछु म।
आमामामा सेतो।
के भन्नु?
सब्जी के के छ अरे?
पोर्क करी भयो, बिफ करी भयो, पोर्क फ्राई भयो, लोकल चिकन भयो। के भन्नु?
सब्जी के के छ अरे?
पोर्क करी भयो, बिफ करी भयो, पोर्क फ्राई भयो, लोकल चिकन भयो।
सबै आइटम छ है त एभाइलेबल, आउनुहोस् खानुको लागि।
आम सुबासे ठिकै राखेको।
सामान चाहिँ पाइसकेको छ साथीभाइहरू यहाँनिर प्लास्टिकमा। अब चाहिँ खाना खाएर जान्छु है त। मेरो खाना आइसकेको छ, खाना आइसकेको छ गाइस, खाना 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 हेर्नुहोस् यहाँनिर टक्कसँगले लोकल चिकनको सब्जी आइसकेको छ है त। यता चाहिँ माम आयो, दाल खाएँ गाइस, खाएँ म चाहिँ खाएँ गाइस सब सब। लोकल चिकनको सब्जी। डल्ले आइसकेको छ गाइस, डल्ले। यहाँनिर मही आयो, दाल। ल साथीभाइहरू, म चाहिँ पर्खिसकेँ है खानासाना खाइहेरी है, यहाँ आएर बसिरहेको छु। अब त्यहाँबाट सट्टै जानुपर्ने हुन्छ साथीभाइहरू, यी सामान बोकेरै छ है म चाहिँ। ओके, यहाँबाट सट्टै जान्छु है। बस पर्खिरहेको छ मान्छेहरू, बस। ल सो साथीहरू, म चाहिँ फर्केर फेरि यहाँ मेमोरियल छोर्तेनको अगाडि आइसकेको छु है। अलिक ढिलो हुन्छ भनेर स्पिड कुद्दैछु है म चाहिँ। पुरा घामले टङ टङ भइरहेछ, घामले पनि एकदम गइरहेको छु यहाँ स्पिडमा है साथीभाइहरू। ल साथीभाइहरू, म चाहिँ घरमा आइसकेको छु है त। घरमा त्यो कुदेर आएँ, अलिक लेट हुन्छ भनेर, तर पनि टाइममा आइपुगेँ है त। अब चाहिँ ड्युटी जानुपर्ने हुन्छ गाइस, त्यही हो। इभिनिङ ड्युटी छ this week र नेक्स्ट विक चाहिँ, त्यो भएर चाहिँ अब चाहिँ नाइट ड्युटी, इभिनिङ ड्युटी जानुपर्ने हुन्छ साथीभाइहरू। र हामी यहाँबाट चाहिँ तलबाट सर आउँदैछ, समथिङ 2:30तिर मुभ गर्नुपर्ने हुन्छ है ड्युटीको लागि। र त्यही हो गाइस, रेगुलर ड्युटी हुन्छ। त्यही हो, ड्युटी गएकोहरू त तपाईँलाई अस्ति अस्तिको ब्लगमा देखाइलिएको छु है त। र आजको ब्लग चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई लास्टसम्म हेरेर हेऱ्यो होला है त, हेरेर होइन हेरिसक्यो होला है। अनि कस्तो लाग्यो है त, त्यसकै मार्फत तपाईँहरूले लाइक सेयर कमेन्ट पनि दिनु होला भन्दै है यो भिडियोबाट पनि बिदा चाहन्छु है त। नेक्स्ट भिडियो यस्तै ल्याउँछु, अब के कस्तो हुन्छ है त। अब टाइमिङहरू पाउँदैन, त्यही हो, अलिकति घरकैहरू त कति देखाइबस्नु भनेर चाहिँ अलिकति बोरिङ बोरिङ हुन्छ साथीभाइहरू। त्यो भएर तपाईँहरूलाई अपडेटको लागि आज कस्तो भयो भनेर यो भिडियो चाहिँ तपाईँहरूलाई देखाएको है त। अनि देश विदेश बस्नु हुनेहरूलाई पनि एउटा चाहिँ भिडियो है, अब थिम्पू यस्तोहरू अब अलमोस्ट त थिम्पूबाटै हुन्छ नि त, त्यो भएर चाहिँ थिम्पूको नजरहरू कस्तो भइरहेछ अहिले हालैमा त्यो तपाईँहरूलाई देखाइसकेको छु है गाइस। ल त्यही भन्दै bye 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 guys, bye bye, see you next ब्लगमा।